साथीहरू नमस्ते। अहिले तपाईँ ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। आज मैले तपाईहरूलाई प्रदेशअनुसार जनसङ्ख्या बढीबाट कम क्रमशः कुन कुन प्रदेशमा छन् भन्ने विषयवस्तुलाई लिएर उपस्थित भएको छु। त्यसैले ढिलो नगरिकन सुरु गरौँ। यो प्रदेशअनुसार नेपालमा अब जम्मा 7वटा प्रदेश छन् भन्ने कुरा त तपाईँ हामीलाई जानकारी छ नै, तर कुन प्रदेशमा चाहिँ सबैभन्दा बढी जनसङ्ख्याहरू छन् भन्ने कुराहरू अहिलेको आयोगमा सोध्न सक्ने भएको कारणले गर्दा यसलाई ट्रिकी तरिकाले यसरी तपाईहरूले पढ्न सक्नुहुन्छ। तपाईँ हामीलाई सवारी साधनको अगाडि र पछाडिपट्टि लेखिएको सवारी साधनको नम्बर प्लेट त थाहा छ हामीलाई होइन, त्यो नम्बर प्लेटको तरिकाले यो सम्झिन सजिलो हुन्छ भन्ने उद्देश्यले यसरी मैले यो प्रदेशअनुसारको जनसङ्ख्या पढ्ने ट्रिक तपाईहरु समक्ष पेश गर्ने अनुमति चाहेँ। बा 25 को 746, बा 25 को 746 नम्बरको सवारी साधन चाहिँ मेरो हो है भन्ने तपाईहरुले सम्झिनुहोस् न है। अब तपाईसँग बाइक हुनसक्छ, बागमती प्रदेशबाट निकाल्नु भएको ल, बा 25 को 746 नम्बरको चाहिँ मेरो बाइक हो भनेर सम्झिन सक्नुहुन्छ। अब यो बा भनेको बागमती, 2 भनेको चाहिँ मधेस प्रदेश हो, 5 भनेको लुम्बिनी प्रदेश, को भनेको कोशी प्रदेश, 7 भनेको सुदूरपश्चिम प्रदेश, 4 भनेको गण्डकी प्रदेश र 6 भनेको कर्णाली प्रदेश। ओके, यो पर्सेन्टेजको कुरा चाहिँ मैले उल्लेख गरेको छैन, तर तपाईहरुले पर्सेन्टेजको कुराहरू पनि यदि चाहनुहुन्छ भने म अर्को भिडियोमा पक्कै पनि लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई भने छुट्टिने अनुमति चाहन्छु। Thank you.